लम्कीचुहाको गणेशपुरमा गेटा आँखा अस्पतालको उपचार केन्द्र सञ्चालन। नेपाल नेत्रज्योति सङ्घद्वारा सञ्चालित गेटा आँखा अस्पताल अन्तर्गत रहने गरी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 गणेशपुरमा आँखा उपचार केन्द्र सञ्चालनमा ल्याइएको छ। आज राष्ट्रिय सभाका पूर्व सदस्य कमला ओली र लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। आँखा उपचार केन्द्र शनिबार बन्द रहने, अन्य दिन बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म उपचार सेवा लिन सकिनेछ भने स्वास्थ्य बीमा गराएका लाभग्राहीले समेत सेवा पाउने बताइएको छ। नेपाल नेत्रज्योति सङ्घ कैलालीका सभापति दिव्य प्रसाद पन्तको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा राष्ट्रिय सभाका पूर्व सदस्य कमला ओली रहनुभएको थियो भने विशिष्ट अतिथिमा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई रहनुभएको थियो। विशिष्ट अतिथिमै नेपाल नेत्रज्योति संघका केन्द्रीय उपाध्यक्ष चक्रबहादुर सिंह रहनुभएको थियो। डाक्टर सुरेशराज पन्तको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रमको सञ्चालन नेपाल नेत्रज्योति संघ कैलालीका सचिव लोकराज जोशीले गर्नुभएको थियो। आँखा उपचार केन्द्रको उद्घाटनमा जनप्रतिनिधि, समाजसेवी, बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रिय सभा सदस्य कमला ओली, लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई, किसान बहुउद्देशीय सहकारी संस्थाका महाप्रबन्धक डम्बर बहादुर शाह, नेपाल नेत्रज्योति संघका केन्द्रीय उपाध्यक्ष चक्रबहादुर सिंह, नेपाल नेत्रज्योति संघ कैलालीका सभापति दिव्य प्रसाद पन्तले राख्नुभएको धारणा।
यो ठाउँमा बसेर यो ठाउँको सेवा, यो ठाउँमा कसरी हामीले सेवा दिन सक्छौँ त, जनतालाई कसरी हामीले घरमै बसेर सेवा दिन सक्छौँ, आफ्नो गाउँठाउँमा बसेर सेवा दिन सक्छौँ भनेर निरन्तर रूपमा हामीले अस्पतालका कुरा हुन्, शिक्षाका कुरा हुन्, रोजगारका कुरा हुन्, हामीले एकदमै आफ्नो तर्फबाट सकेसम्म हामीले गर्ने कोसिस गरिरहेका छौँ। र आज डाक्टर साहबको टोली आएर गेटाका सम्पूर्ण टोलीहरू आएर यहाँ चाहिँ हाम्रो लम्कीचुहामा पनि सेवा दिनुपर्छ भन्ने जुन उद्देश्य लिएर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र गेटाको कुरा के छ भने, गेटा आँखा अस्पतालको कुरा के छ, यो इन्डियाका साथीहरू पनि, इन्डियाका जति साथीहरू हुनुहुन्छ, म इन्डियामा बस्दाखेरि यसो जाँदाखेरि आँखी वहाँ त सबसे बढिया आँखा के, आँख के लिए हस्पिटल बढिया है भनेर भन्ने के, हस्पिटल बढिया है कहाँ छ त भन्दाखेरि गेटा। यस्तो राम्रो गेटाले चाहिँ आफ्नो जुन लिनुपर्ने हो त्यो लिएको अवस्था छ र आफ्नो जसरी जनतालाई सेवा दिनुपर्छ, आँखा का बिमारीहरूलाई सेवा दिनुपर्ने कुरामा अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, यहाँ चाहिँ सबै चिजमा चाहिँ मृत्युदर बढी छ, तर आँखाको कुरामा चाहिँ आँखा चाहिँ न्यून छ, आँखामा उपचार राम्रो भइरहेछ भन्ने कुरा गर्नुभयो, त्यो एउटा खुसीको कुरा हो। र हामीबाट जो मेयर साहबले जुन सहयोग गरिरहनु भएको छ होइन, हामीबाट कुनै सहयोग गर्नुपर्ने छ भने हामी एकदमै जहिले पनि हामी सेवा गर्नलाई तत्पर रहनेछौँ। सेवा हुन सक्छ, सहयोग हुन सक्छ र तपाईँहरूले जुन सेवा देखाउनु भएको छ, गर्न एउटा उद्देश्य लिएर आउनुभएको छ, त्यो एकदमै सफलतापूर्वक यो निरन्तर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
आज लम्कीमा एउटा विकासको थप एउटा इँटा थपिएको छ। त्यो सफलताको म कामना गर्न चाहन्छु र लम्कीचुवा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो संस्थाको जहिले पनि उन्नति प्रगति मैले भलो सोच्नेछु। हामीले लम्कीचुवा नगरपालिकामा स्वास्थ्य क्षेत्रको सन्दर्भमा दिन प्रतिदिन हामीलाई अनुकूलता हुँदैछ। यो अनुकूलताको रूपमा रूपान्तरण भएको छ। पहिला 3वटा हाम्रो स्वास्थ्य चौकीहरू थिए, अहिले हामी अस्पताल सञ्चालन गरिसकेका छौँ। विज्ञ विशेषज्ञहरूको सेवा दिने चरणमा छौँ। 50,000को अस्पताल सञ्चालन गर्ने चरणमा छौँ। आँखाका पनि दुईटा संस्थाहरू जन्मेका छन्। यी संस्थाहरू आफै अगाडि बढ्ने कुरामा हाम्रो पनि भूमिका हुनेछ, हामी लाग्नेछौँ। स्वास्थ्य बिमाको कार्यक्रमहरू चलेको छ। स्वास्थ्य बिमालाई नगरपालिकाले तपाईँको धेरै ठुलो लगानी गरेको छ नागरिकहरूको स्वास्थ्य प्रति। हुन त सङ्घीय सरकारले पनि आफैमा यो स्वास्थ्य बिमा भनेको धेरै ठुलो रकम अनुदान दिएको छ। करिब 1 लाख बराबरको उपचार वर्षमा चाहिँ एक परिवारलाई होस् भन्ने ध्येयले अनि 3500 रुपियाँ पैसा लिने गरिएको छ। त्यसमा पनि हामीले आधा पैसा नगरपालिकाले चाहिँ के अरे सब्सिडी दिएको छ। कोला कोलाई भन्दा यस नगरपालिकामा रहनुभएका सम्पूर्ण दलित दाजुभाइहरूलाई एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको परिवारलाई, उहाँलाई मात्र होइन उहाँहरूको परिवारलाई पनि हो, परिवारलाई। त्यसपछि विपन्न परिवार, अति विपन्न परिवार, त्यसको अहिले हामी तथ्याङ्क लिँदैछौँ, लिएर उहाँहरूलाई चाहिँ त्यो सब्सिडी हामी दिन्छौँ। रातो कार्डलाई त सङ्घीय सरकारले दिएकै छ, निलो कार्ड, त्यसपछि जनआन्दोलन जनयुद्धका घाइतेहरू र हाम्रो बलवंशा बर्गर समाजका अगुवाहरू, उहाँहरू पनि एउटा समाजमा ठुलो योगदान छ, उहाँहरूलाई हामीले दिएका छौँ। यसबाट कति फाइदा भएको छ भन्ने कुरा म एउटा सानो तथ्याङ्क यहाँहरूलाई राख्न चाहन्छु। आजभन्दा 2 महिना पहिला हामीले चलाएको अस्पतालमा कतिजना चाहिँ स्वास्थ्य बिमाबाट सेवा लगे त भन्दा 23,000 नागरिकले त्यहाँ सेवा लिनुभएको रहेछ। 2 महिना पहिलाको कुरा हो। 23,000मा 19,600 जना मानिसले स्वास्थ्य बिमाकोबाट सेवा लिनुभएको रहेछ। अनि यो त एकदम खुसीको कुरा हो नि। नागरिक, त्यही नागरिक त्यही अस्पतालमा उपचार गर्छ, 4,000 5,000देखि 10,000 चाहिँ पैसा तिरेर जानुपर्ने हुन्छ। अहिले निःशुल्क 1,700 भनेको धेरै ठुलो पैसा हो जस्तो मलाई लाग्दैन, होइन? उहाँहरूले तिर्नु भएको छ 1,750। त्यसले चाहिँ कम्तीमा स्वास्थ्यको ग्यारेन्टी भएको छ भन्ने मलाई एउटा महसुस भएको छ। अब अघि मैले भनेका जुन जुन मान्छेहरू छन्, त्यसले हामीले के गरेका छौँ भने कर्मचारीहरूलाई पनि अनिवार्य गरेका छौँ, शिक्षकहरूलाई अनिवार्य गरेका छौँ, हामी जनप्रतिनिधिहरू हामी अनिवार्य स्वास्थ्य बिमा गर्ने भनेका छौँ, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हुनुभयो। यसरी सङ्घहरूमा हिसाब गर्दा 50% नागरिकहरू लम्कीचुवा नगरपालिकामा चाहिँ स्वास्थ्य बिमा हुने चरणमा हुनुहुन्छ। आगामी वर्ष चुनाव पनि घोषणा भएको छ। हुन त आजको राजनीतिक तरलता फरक ढङ्गले आएको छ। यदि अब यसपछि जुनसुकै राजनीतिक पार्टीका उम्मेद्वारहरू हुन्, स्वास्थ्यको ग्यारेन्टी गर्न सकिन्छ, हरेक नागरिकको स्वास्थ्यको चाहिँ ग्यारेन्टी गर्न सकिन्छ। स्वास्थ्य बिमा यदि नगरेका मानिसहरूलाई हामी जस्तै अहिले कोभिडको कार्डहरू छ नि, अनिवार्य खोप कार्ड गराएको छ, त्यस्तै न्यून आय स्रोत भएका दाजुभाइहरूको सरकारले चाहिँ गर्ने, अघि मैले भनेका वालाको सरकारले गर्ने 100% गरिदिए पनि हुन्छ। र हुनै खाने दाजुभाइहरू हुनुहुन्छ भने पनि स्वास्थ्य बिमा चाहिँ उहाँले गरेको हुनुपर्ने। त्यो भएको खण्डमा के हुन्छ भन्नुहुन्छ भने हामी आँखाको पनि स्वास्थ्य बिमा छ, अरूको पनि स्वास्थ्य बिमा छ, यहीँ उपचार हुन सकेन भने बाहिरी उपचार जाँदाखेरि पनि तपाईँको उपचार पाएको छ। नगरपालिकामा हामी बसिरहँदा आर्थिक समस्याको कारणले उपचार नपाएका दाजुभाइहरू थोरै नगरपालिकाले दिने सब्सिडी 2000 5000 दिने गर्छ कहिलेकाहीँ वडाको सिफारिसमा, त्यो लाइन लागेका हुन्छन् मान्छेहरू। अब त्यो लाइन लाग्नु पर्दैन, सोझै उहाँहरू चाहिँ अस्पतालमा जानुहुन्छ, उपचार पाउनुहुन्छ, होइन? उपचार पाइसकेपछि त्यो एक किसिमको एउटा कन्ट्याक्ट स्थानीय सरकारले गर्ने वातावरण बनाएको छ। र यो आँखा सम्बन्धीमा पनि अघि सरले पनि भन्नुभयो, अस्पतालको सम्म पनि हामी जाउँ। यदि अस्पताल खोल्ने कन्डिसन हो भने जग्गा दिन सक्ने हामीसँग हैसियत छ। लायन्स क्लबले पनि त्यो वातावरण बनाएको छ। लायन्स क्लबको आफ्नै एउटा कार्यक्रम छ, अस्पताल खोलौँ, त्यसमा चाहिँ नगरपालिकाको पनि केही त्यसमा चाहिँ भूमिका हुनेछ। जुन सरहरूले जुन प्रयास गर्नुभयो, पहिला नगरपालिकासँग पनि साझेदारी गरेर जाने भन्ने थियो, त्यो अलिक फरक अवस्था सिर्जना भयो। हरेक मान्छे लोभी हुन्छ, संस्था पनि लोभी हुन्छन्। नगरपालिकाको मातहतमा यो संस्था नरहने र आफै छुट्टै यसको अस्तित्व रहने भन्ने किसिमको कुरा आएपछि अर्को संस्था नगरपालिका के अरे त्यो अस्पतालको मातहतमा रहने, त्यो बिचमा अलिअलि हाम्रो अस्पतालवालाहरूले मान्नु भएन, होइन, हाम्रै मातहतमा संस्था चल्नु पर्यो भन्ने किसिमको कुरा आयो। ठिकै छ नि त, यो संस्थामा चलोस्, ऊ संस्थामा चलोस्, दुइटै संस्था चलाउन त प्रतिस्पर्धा पनि हुन्छ, सेवा पनि लिने हुन्छ, होइन, नागरिकहरूले गुणस्तरतामा पनि त प्रतिस्पर्धा हुने भयो नि। यो यसले राम्रो सेवा दियो मान्छे यहाँ आउँछ, उसले राम्रो सेवा दियो उहाँ जान्छ। यो प्रतिस्पर्धा अहिलेको श्रेष्ठता हासिल हो नि, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ हरेक संस्थाहरू पनि, व्यक्ति पनि। त्यसले यो दुईटा खुल्दाखेरि हामीलाई आनन्द महसुस भएको छ। त्यसमा गेटा अस्पताल त्यो आफैमा पनि अघि भनिसक्नु भएको छ, धेरै ठुलो त्यसको चाहिँ इज्जत छ, सम्मान छ, त्यो कायम त्यसको शाखा बनेपछि यसको पनि इज्जत रहनेछ भन्ने कुराहरू राख्दै
ज्योति ज्योति
नेत्र ज्योति सङ्घका पदाधिकारीहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एउटा संस्था यहाँ खोलिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आफ्नो भनाइ।
सम्पूर्ण लायन्स वित्तीय संस्था हाम्रो के अरे।
को बारेमा हामीले थुप्रै कुरा सुनेको र अहिले भर्खरै डाक्टर साहबले डाटा पेश गर्दा अलिकता कुनै कुरामा त हामी सुदूरपश्चिम चाहिँ अलि अगाडि रहेछौँ भन्ने खालको फिलिङ पनि भयो। यो नितान्त गेटा आँखा अस्पतालको कारणले गर्दा नै हो, यो हामीले बुझिआएको कुरा हो। र यसमा यहाँ पनि लम्कीमा पनि यो सेवा यहाँहरूले उपलब्ध गराइदिनु भयो। यसको लागि पुरा यो टिम जो छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा हामीले केही समय अगाडि लम्कीचुहा हामी लायन्स क्लब लगाएर के एउटा अर्को आँखा अस्पताल अलरेडी सञ्चालनमा पनि छ। यो एउटा अप्सन पनि भयो, दुईटा आँखा अस्पताल भयो भने अब सबै कुराहरू यहीँ हुने भयो भन्ने खालको चाहिँ मान्छेमा चाहिँ ऊ हुने भयो। र यसमा यसले गर्दा एउटा नयाँ लम्कीचुहा नगरपालिकामा एउटा नयाँ चिज चाहिँ आज थपिएको महसुस भएको छ र यसको हामी उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। र सम्पूर्ण उपस्थित महानुभावहरू लगायत सम्पूर्ण अब लम्कीवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस सेवाको एकदम भरपुर उपयोग गर्नुहुनेछ भन्ने विश्वास।
छोटकरीमा यो नेत्र ज्योति सङ्घ अन्तर्गत सञ्चालन भएको हुनाले नेत्र ज्योति सङ्घ भने के हो र यसले कसरी के गरिरहेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। नेपालमा आँखा रोगको सेवा प्रदान गर्नेमा नेपाल सरकारको आफ्नै कुनै अस्पताल अहिलेसम्म मैले देखेको छैन। 90% सेवा नेपाल नेत्र ज्योति सङ्घले पुर्याइरहेको छ आँखा रोगको सम्बन्धमा, 90% है। र हाम्रो नेपाल नेत्र ज्योतिको नेटवर्क भनेको 77 जिल्लामा त छैन, लगभग लगभग 55-60 जिल्लामा हाम्रो नेटवर्कहरू पुगिसकेको छ। र भनेपछि सम्पूर्ण आँखाको उपचारको कोही दुई चार छुटपुट जाला अहिले जस्तो हाम्रो नेत्रालयले खोलेको छ एउटा, त्यस्तै एक दुईवटा प्राइभेटहरू छन्, तिनीहरूको छोड्ने हो भने सम्पूर्ण सेवा नेत्र ज्योति सङ्घ अन्तर्गत गइरहेछन्। नेत्र ज्योति कसरी जन्मियो, यो के हो, कस्तो खालको संस्था हो भन्नका लागि 2035 सालतिर नेपालमा अन्धहरूको जति बेला महामारी थियो, खस्रे रोग भन्ने हामी तराईतिर देख्थ्यौँ, यो आँखाको परेला फर्किने ऊ हुने सबभन्दा बढी ब्लाइन्डनेस भएको ठाउँमा हाम्रो यो सुदूरपश्चिम मानिन्थ्यो। ट्रोकोमा भन्छ जसलाई, त्यो रोगले गर्दा ब्लाइन्डनेस एकदम प्रचुर थियो। त्यति बेलामा सहृदय एउटा आँखाको डाक्टर रामप्रसाद के अरे पोखरेल, जसलाई हामी अहिले आँखा बा भनेर पूजा गर्छौँ, उहाँको सक्रियता र सदाशयतामा ठुल्ठुलो मान्छेहरू अनङ्गमान प्रधान, जज साहबहरू के जन्मेले ती मिलेर होइन यो नेपालमा त अब सरकारले सेवा दिन सक्न लागेको छैन, आँखा रोगमा केही गर्नु पर्यो भनेर कसरी गर्ने त भने एउटा संस्था दर्ता गरौँ। यो संस्था मार्फत विदेशी सहयोगहरू जुटाएर नेपाल त्यति बेला राम्रो सम्बन्ध पनि थिएन, आँखा सेवा पुर्याउँ भन्ने उद्देश्यले 2035 सालमा नाफारहित सेवामुखी संस्था दर्ता भएको हो। र मैले भने करिब करिब 50-55 जिल्लाहरूमा यसको नेटवर्क फैलिसकेको छ। र त्यो भोलिन्टियर संस्था हो, हामीहरू जस्तै स्वयंसेवकहरू आफ्नो टाइम निकालेर यहाँ आउने हो, यो कुनै नाफावाला संस्था होइन। त्यसरी यसले सेवाको विस्तार गरिरहेको छ नेपालभरिमा। अब यहाँको लागि पनि मैले भन्न खोजेको के हो भने हामी यहाँ कुनै नाफा कमाउने हिसाबले, व्यापार कमाउने हिसाबले आएको होइन, सेवा विस्तार होस्। खुसी लाग्यो यहाँ नेतालयले पनि खोलेको छ, हामीले पनि खोल्यौँ, एक सिट दो भला भन्छन्, अझ राम्रो भयो, अझ बढी व्यक्तिहरूले सेवा पाउलान्, खुसीको कुरा हो। र दुई चार पैसा अब आफू बाँच्न लागि, संस्था बाँच्नको लागि मिनिमम शुल्कहरू त लिन्छ यसले, तर त्यसबाट केही पैसा बचत भयो भने पनि यसै संस्थाको अथवा यो अन्तर्गतका अन्य आँखा उपचार केन्द्रहरूको भौतिक पूर्वाधार डेभलपमेन्टको लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि खबर गर्छ, के अरे खर्च गर्छ। कहीँ घर बनाउनु पर्ला, कहीँ औजारहरू किन्नु पर्ला, त्यस्तै यस्तै काममा खर्च गर्ने संस्था हो यो। कुनै यहाँबाट लिएर अब हाम्रो इम्प्लोइ कर्मचारीहरूलाई मात्रै हामी तलब खुवाउँछौँ, बाँकी उहाँहरू हामीहरू जति पनि यसमा संलग्न छौँ हामी दुई पैसा पनि यहाँबाट तलब खाने मान्छे पनि होइन, कुनै खाल उसको नाफा पनि लिँदैनौँ।
ज्योति सङ्घबाट आँखा अस्पतालको 18औं उद्घाटनको कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ। हाम्रो 9 जिल्लामा समेत गरेर अहिले हामीलाई 18वटा उपचार केन्द्रहरू प्राप्त भइसकेको छ। यही सिलसिलामा हामीले अहिले टिकापुरमा पनि अस्पतालको सुरुवात भइसकेको छ, स्वीकृति भइसकेको छ अस्पताल। डडेलधुरामा पनि अघि सुनिहाल्नुभयो हाम्रो उपाध्यक्षज्यूले, केन्द्रीय उपाध्यक्षज्यूले भनेअनुसारकैलाई म समर्थन गर्न यहाँ चाहन्छु। र मेयर साहबबाट जुन उद्गार भयो हामीलाई एकदमै राम्रो कुरो छ, किनभने अहिलेसम्म पनि हाम्रो पहाडी जिल्लाहरूमा नेपाल सरकारले नै अनुदान दिइरहेको छ, किन तलब खान पनि पैसा छैन पहाडी जिल्लामा, तिनलाई चाहिँ 5-5 लाखका दरले प्रत्येक उपचार केन्द्रमा गभर्मेन्टले दिइरहेको छ। र यो प्रदेश सरकारले पनि हामीलाई विभिन्न क्याम्पहरू सञ्चालन गर्न, विभिन्न इक्विपमेन्ट्सहरू खरिद गर्नको लागि पनि अहिलेसम्म सहयोग गरिरहेको छ।
र हामी यो सरकार र नेत्रज्योति सङ्घ सँगसँगै चलिरहेका छौँ, किनभने नेपाल सरकारको कहीँ पनि अहिलेसम्म आँखा अस्पताल छैन। एउटा त्रिपुरेश्वरमा धेरै पुरानो पहिलेको छ, त्यो पनि नेपाल सरकारको होइन।
त्यो पनि नेपाल सरकारको हाम्रो माध्यमबाट चलाउनु।
त्यसैले सरकारले नै यो नेत्रज्योति सङ्घलाई नै यो आँखाको जिम्मा दिएको छ। आँखाको उपचारमा नेत्रज्योति सङ्घ र नेपाल सरकारकै, चाहे सङ्घीय सरकार होस्, प्रदेश होस् या स्थानीय निकाय होस्, हामी उहाँहरूसँगै मिलेर सहकार्य गर्ने अहिलेसम्म चलिरहेको छ र आगामी वर्षमा पनि हामी यही किसिमले सञ्चालन गर्नेछौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको हाम्रो नेटवर्क धेरै ठुलो छ। अहिलेसम्म 22वटा अस्पतालहरू नेपाल अधिराज्यमा भइसकेका छन् र धेरै भोलिन्टियरहरू पनि हाम्रो भइसकेका छ। त्यसैले यो के हो भने संस्थागत भएको हुनाले र यहाँ गुणस्तरीय अहिलेसम्म हामीले सेवा दिइरहेका छौँ। अहिले पनि जसो पहिला सीतापुरमा जान्थे मान्छेहरू, सीतापुर आँखा अस्पताल राम्रो छ भन्थे, त्यस्तै अहिले गेटाले त्यो सीतापुर बन्न पनि राम्रो नाउँ गेटाले अहिले लिइराखेको छ, किनभने गुणस्तरीय सेवा भएको हुनाले नै लिएको हो मान्छेहरूले। र अब यहाँको नजिक छ हाम्रो के अरे टिकापुर, अब भोलि टिकापुरमै अस्पताल भयो भने पनि यहाँ यो सेवा गेटामा जो पाउने सेवा उसले यहीँ पनि पाउँछ। र अहिले पनि हाम्रो प्रत्येक हप्तामा टिकापुरमा आएर डाक्टर साहबहरूले अपरेसन गरिराखेका छन्। 100, 150, 200 जनाको अपरेसन हुन्छ र गेटामा त 1000, 1200, 1500 जति पनि हाम्रो पुग्छ सिजनमा अहिलेको उसमा दिनको। त त्यो हिसाबले हामीसँग इक्विपमेन्ट्सहरू पनि राम्रा इक्विपमेन्ट्सहरू आएका छन्, विभिन्न दाताहरूले दिएका, विभिन्न क्षेत्र प्रदेश सरकारले पनि दिएको, 1-1 करोडको पनि हामीलाई दिइराखेका छ त्यो इक्विपमेन्ट्सहरू। र यस किसिमले हामीले सञ्चालन गरिराखेका छौँ। र मेयर साहबबाट जुन उद्गार हो, यो भोलि यसलाई चाहिँ अस्पतालको रूपमा भए पनि हामी के अरे जग्गा पनि उपलब्ध गराउन सक्छौँ, अरू पनि सहयोग गर्छौँ भन्ने उद्गार हो। एकदमै खुसी लागेको छ। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद यो टिमको तर्फबाट र हाम्रो सबै नेत्रज्योति सङ्घ गेटा आँखा अस्पताल तर्फबाट म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।